हालेलुया! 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 सन्चै हुनुहुन्छ? परमेश्वरको महिमा भएको होस्। म सर्वप्रथम मैले परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो हृदयबाट नै। अनि जोय पहाड सेवाका पास्टर गुरुजी अनि म तपाईँलाई सरस्वती ढिला नगरिकन आज परमेश्वरको स्तुति प्रशंसा भित्र म तपाईँलाई लिएर जानेछु। अनि त्योभन्दा अगाडि फेरि पनि मैले मान्नुपर्ने आदरणीय मेरो पास्टर, पास्टरनी आमा, आदरणीय आमा, आदरणीय आमा अनि अरू सबै मण्डलीलाई आदर गर्दै फेरि पनि क्रिस्चियन साथी जय मसीह टक्राउन चाहन्छु। जय मसीह, जय मसीह। हुन्छ है, तपाईँहरू सबैजना आफ्नो पाउमा खडा हुनुहोस्। अनि आजको यस प्रेयर फेलोसिपमा जानुभन्दा अगाडि म तपाईँको सामु छोटो पश्चातापको प्रार्थना गर्नेछु है। विगत दिनमा, विगतका हप्ताहरूमा, बितेका महिनाहरूमा हामीले जानेको विषयमा चाहिँ हामी कति भुल त्रुटिहरू गरेका हुन्छौँ, कति हृदयहरू दुखाएका हुन्छौँ। यी हामी सबै कुरामा परमेश्वरको अगाडि स्वीकार गर्दै उहाँलाई प्रभु क्षमा मागेर हामी फेरि नयाँ भएर परमेश्वरको स्तुतिभित्र उहाँको उपस्थितिमा जानेछौँ। आउनुहोस्, तपाईँहरू सबैजना सहभागी हुनुहोस् र प्रार्थना गर्नेछौँ। स्वर्गीय पवित्र पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँ जो महान हुनुहुन्छ प्रभु, जो तपाईँ हिजो हुनुहुन्थ्यो, जो आज हुनुहुन्छ र जो भोलि आउनु, तपाईँको सदा सर्वदा महिमा प्रशंसा हुन सकेको छ। आज तपाईँलाई हामी विशेष धन्यवाद दिन्छौँ प्रभु, ताकि कारण प्रभु आजको यस सुन्दर दिन, सुन्दर घडी तपाईँले हामी सबैलाई देख्ने अवसर दिनुभएको छ प्रभु। अनि आजको यो दिन तपाईँले हामीलाई देख्ने सुवर्ण अवसर दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। पिता, तपाईँको महिमा होस्, प्रशंसा होस्। अनि साँच्चै नै प्रभु, आज तपाईँको सामु रहेको थियो। आज प्रभु हामीले गरेका हरेक भुल त्रुटि अधर्महरूलाई प्रभु तपाईँको वेदीको अगाडि ल्याइदिउँ प्रभु, तपाईँसँग आज स्वीकार गर्दछौँ प्रभु। अनि साँच्चै प्रभु, मेरो कारणले प्रभु, हाम्रो कारणले प्रभु, कसैको हृदय दुखेको छ, भुल भएको छ प्रभु। अनि तपाईँको आज्ञा उल्लङ्घन हामीले प्रभु गरेका छौँ भने प्रभु, आज तपाईँको सामु आएर घुँडा टेक्दछौँ प्रभु, पश्चाताप गर्दछौँ पिता। तपाईँले हामीलाई क्षमा गर्नुभएको होस् पिता। तपाईँ हामीलाई 7 गुणा 70 गुणा क्षमा गर्नुहुने परमेश्वर हुनुहुन्छ पिता। अनि तपाईँले साँच्चै प्रभु आज हामीलाई क्षमा गर्नुभएको होस् पिता। अनि आज हामी जस्तो छौँ त्यस्तै तपाईँको चरणमा आएका छौँ प्रभु। आज तपाईँको जिउँदो उपस्थिति हाम्रो माझमा हुनुहुँदैछ प्रभु। अनि आज म तपाईँको स्तुति प्रशंसा गरिरहेको छु, स्वयं तपाईँ आउनुभएको छ प्रभु। तपाईँको उपस्थिति हाम्रो माझमा दिनुभएको छ पिता। यो उपस्थिति तपाईँको छोराछोरीको हृदयमा तपाईँले छुनुभएको छ तपाईँको कारण परमेश्वर। धन्यवाद छ प्रभु। साँच्चै प्रभु, स्तुति आराधनाको समय हो प्रभु। गाली बटामको प्रभु, सबै कुरा तपाईँ नासरत येशूको नाममा प्रार्थना गर्छु प्रभु। धन्यवाद छ पिता, तपाईँको उपस्थिति हुन्छ। सबै येशूको नाममा। हालेलुया! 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 हुन्छ, तपाईँहरूसँग बाइबल छ, तपाईँले हेर्न सक्नुहुन्छ मसँग भजन सङ्ग्रह 95 95लाई। अनि यहाँ लेखिएको छ, परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत भनेर। म 1 पददेखि 4 पदसम्म पढ्नेछु। पाउनुभयो? हालेलुया!
हालेलुया!
हुन्छ, यसरी लेखिएको छ, आओ परमप्रभुको निम्ति आनन्दले गाओ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराओ।
उहाँको सामने आओ, भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ। सारा देवहरूमाथिका महाराजा, उहाँको बाहुलीमा पृथ्वीका दुईवटा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँको हो, उहाँले त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँले नै रच्नुभएको हो। हालेलुया, हालेलुया। आज तपाईँ र म जे जस्तो भए तापनि आज परमेश्वरको निम्ति हामी भेला भएको छौँ, कारण उहाँलाई महिमा प्रशंसा दिनका निम्ति। अनि आउनुहोस्, सबैजना हामी मिलेर कीर्तनको गीतबाट उहाँको नामलाई उचाल्नेछौँ है, उहाँलाई महिमा प्रशंसा दिनेछौँ। के तपाईँहरू तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? हुन्छ, त्यसो भने हामी सबैजना नाचेर गाएर हामी परमेश्वरको स्तुति प्रशंसा गर्नेछौँ। हुन्छ, हामी मेरो प्रेमी येशू गायो भने हामी अगाडि त्यसरी सरस्वती गाउने, त्यस पछाडि हामी माया गरिदिउँ भन्ने गीत गाउनेछौँ। हामी सरस्वती परमेश्वरको स्तुति प्रशंसा गर्नेछौँ। हुन्छ। हालेलुया, हालेलुया। आज भन्नुहोस् त प्रभु, तपाईँ म चाहिँ यहाँ हामी के गर्न बोलाएका हौँ? परमेश्वरलाई महिमा प्रशंसा दिन। कोही तपाईँलाई नाच्छ, मैले पनि भनेको नाचेर गाएर परमेश्वरलाई महिमा दिन्छु। तपाईँहरूलाई यो हात खालि खाना र काम गर्नलाई मात्रै होइन, परमेश्वरको स्तुति र प्रशंसा गर्न पनि दिएको हो। तपाईँ पनि बोल्नु है, यो शरीर चाहिँ आजदेखि बसेर सुत्रो खाएर सुत्रो बस्न मात्रै होइन, परमेश्वरको निम्ति प्रयोग गर्नका निम्ति। हुन्छ, यो गीतको त्यसरी नै सायद तपाईँलाई अलिकति अब बोल्न अलिकति गाह्रो पनि भइरहेको छ सायद। हुन्छ, हामी माया गर्ने सरस्वती माया गर्ने भन्ने समय गाउनेछौँ। हुन्छ, हामी एकछिन सरस्वती यो गाएर अनि आएर माया गर्ने भन्ने हामी सँगसँगै जानेछौँ। सबैजना नाच्नुपर्छ है। मैले यहाँ पछाडि यो गीत पनि आज सराइरहनु भएको छ सबैजना।
जय मसीह।
जय मसीह।
यहाँ जो देखिराख्नु भएको छ, यो चाहिँ के होला, के रहेछ, पास्टर दानियलले भन्नुहुन्छ होला। यो चाहिँ एउटा प्रार्थना गर्दा अनि एउटा तुरही बजाउँदाखेरि लगाउने एउटा वस्त्र हो। अनि जो चाहिँ मसीहले पनि यस्तै वस्त्र पहिराउनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
12 वर्ष रगत बगेको स्त्रीले चाहिँ एउटा कुरालाई छुएर उसले प्रभुको वेदीमा ऊ चङ्गाइ हुने उसले मौका पाएको थियो। त्यो चाहिँ हो कि यहाँनिर तपाईँले देखिराख्नु भएको छ, त्यो स्त्रीले चाहिँ यो गाग्रोलाई, यो पछ्यौरालाई छुएर उसले चाहिँ छुटकारा पाएको थियो। हालेलुया।
हालेलुया।
अनि उसले चङ्गाइ पाएको थियो। आज तर त्यो चाहिँ होइन, तर पनि त्यस्तै वस्त्र चाहिँ हो। अनि हाम्रो परमप्रभु जीवित परमेश्वरले मलाई जुटाइदिनु भएको छ। अनि यो जुटाइदिनु हुने, दिने दाता चाहिँ परमप्रभुले त्यो खल्तीमा कहिले पनि खाली नभएको होस्, प्रशस्त आशिष दिएका हुन्। अनि त्यो चाहिँ हो, त्यो चाहिँ व्यक्ति को हुन्छ, को होला भन्नुहुन्छ होला? मेरो नजिकको साथी, अनि परमेश्वरको राज्यमा सँगै हामी एक दौडमा दौडिरहे, अनि मेरो आदरणीय आत्मिक साथी पनि हुनुहुन्छ। स्वर्गीय राज्यको हामी एउटा मालामा उभिएका जाति थियौँ, होइन? अनि उहाँ चाहिँ हाम्रो पास्टर डेभिड जेम्स हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि यो वस्त्र अनि उहाँलाई तुरहाई दिने पनि उहाँ नै हुनुहुन्छ। उहाँलाई ठुलो ताली बजाएर धन्यवाद दिनु यो कुराको लागि चाहिँ। परमेश्वरले जुटाइदिनु भयो, उहाँको हृदयमा दिने मन दिनुभयो। अनि त्यो चाहिँ उहाँले आज मलाई दिनुभएको कारणले गर्दा आज यहाँहरूको माझमा त्यो कुरालाई धारण गरेर परमेश्वरको महिमा गर्ने मौका पाएको छु। होइन? वचनको सेवकाईको दौडभित्र प्रवेश गर्नुभन्दा अगाडि म पास्टर डेभिडलाई प्रार्थना गरिदिनु हुन म अनुरोध गर्नु पर्यो। उहाँले प्रभुको उपस्थितिमा प्रार्थना गरिदिनुहुनेछ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
जी हो प्रभु।
तपाईँलाई महिमा चढाउँछौँ।
Thank you, Lord.
तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुने र हुन आउनुहुने परमेश्वर, Abraham, इसहाक र याकूबको परमेश्वर, आज तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो बीचमा हुनुहुन्छ।
Jesus. मेरो आफ्नो इच्छाले
हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँको इच्छाले तपाईँको
यसरी म प्रार्थना गर्छु, तपाईँको दासलाई अब अभिषेक गर्नुहोस्, तपाईँको शक्ति सामर्थ्यले, यो प्रकाशको आत्माले।
अभिषेक तपाईँको
धन्यवाद। परमेश्वरको उपस्थितिमा तपाईँको दासलाई प्रभु अभिषेक गरेर चलाउनुहोस्।
प्रभुको महिमा तपाईँको।
धन्यवाद।
Thank you, Holy Spirit.
येशू प्रभु।
Thank you. धन्यवाद छ आदरणीय प्रभुको दासलाई। मैले मेरो चाहिँ वचनको सेवकाईको दौड चाहिँ इनागुरेसन, आज चर्च चाहिँ चर्चको विषयमा आज म बोलिरहेको छु। चर्च ओपनिङ आज यो ठाउँमा धेरै पल्ट भएको थियो, तर आज चाहिँ यस ठाउँमा परमेश्वरको राज्यलाई समग्र रूपमा मानिसले देख्न आएका छन्। अनि चर्च इनागुरेसन, जो कि चर्च इनागुरेसन माथि तपाईँहरूले देखिराख्नु भएको छ, तल्लो मैले यो पावर पोइन्ट बनाएको छु। चर्च इनागुरेसन अनि prayer house of sacrifice. चर्चको अर्थ चाहिँ आज म यहाँहरूलाई यो विषयमा कुरा गर्न लागिरहेको छु। प्रेयर अनि एउटा घर अनि सेक्रिफाइस अथवा त्यहाँनिर बलिदानको विषयमा के हो चाहिँ आज परमेश्वरको मण्डलीमा अथवा चर्च भवनभित्र के कुरालाई चाहिँ त्यहाँनिर बलिदान गरिन्छ अनि कस्तो प्रकारले त्यहाँनिर अगाडि बढिन्छ भन्ने विषयमा आज यहाँहरूसँग म बोलिरहेको छु। आज यो चर्च, जो कि चर्चको इनागुरेसन पनि भएको कारणले अघि यहाँनिर मसँग दोस्रो इतिहासको पुस्तक 7 को हामी यहाँनिर 11 पददेखि केही कुराहरू हामी यहाँनिर हेर्नेछौँ। अघि यहाँनिर 11 पदमा यहाँ यसरी लेखेको छ, दोस्रो इतिहासको 7:11 देखि। मलाई बाइबल पढ्नमा पास्टर हाम्रो डेभिडज्यूले सहयोग गर्नुहुनेछ। 11 देखि हामी 16सम्म सरसर हामी हेर्नेछौँ। दोस्रो इतिहासको 7:11 देखि हामी 16सम्म सरसरी हेर्नेछौँ। हजुर, अब पास्टर हाम्रो ज्यूले हामीलाई बाइबल पढेर अगाडि हामीलाई सहायता गर्नुहुनेछ, मलाई सहायता गरिदिनुहुनेछ। ओके, हाम्रो ब्रदर कसैले पढिदिनुहोस् न मलाई।
जब सोलोमनले परमप्रभुको भवन र राजमहल बनाइसके औ परमप्रभुको भवन र राजमहलको निम्ति योजना सबै कुरा पनि सफलतापूर्वक सिद्धाए। तब परमप्रभु राति तिनकहाँ देखा परेर तिनलाई भन्नुभयो, 12ले भन्छ, मैले तेरो प्रार्थना सुने र यो स्थान मेरो बलिदानको ठाउँ चुने। अनि 13ले भन्छ, जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्ने
सालहरूलाई
सालहरूलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु। 14ले भन्छ, यदि मेरो आफ्नो नाउँ दिएको मेरो प्रजाले म प्रति अर्पण गरेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म फेरि अघिकै जस्तो स्वस्थ पार्नेछु। 15ले भन्छ, तब त्यस ठाउँमा गएर प्रार्थना ध्यानसित सुन, मेरो कान सुन्न, सरी, सुन्न मेरो कान र हेर्न मेरो आँखा खुल्ला रहनेछ।
हालेलुया। अहिले यति 15 मात्रै। आदरणीय प्रभुका दासलाई परमप्रभुको वचन पढाइमा प्रशस्त प्रशस्त परमेश्वरले आशिष दिएका हुन्। यहाँनिर हामीले हेऱ्यौँ भने सुलेमानले दुई प्रकारको उसले घर बनाएको छ। घर एउटा परमेश्वरको निम्ति अनि एउटा चाहिँ राजमहलको निम्ति। राजालाई परमेश्वरले नियुक्त गर्नुहुन्छ अनि बनाउने महल बनाउने त्यो एउटा परमेश्वरको भवन बनाउने बुद्धि अनि विवेक पनि परमेश्वरले अह्राउनुहुन्छ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने सुलेमान राजालाई परमेश्वरले यो भवन बनाउनको निम्ति अह्राउनु भएको छ। अनि उसले गरेको प्रार्थनालाई परमेश्वरले सुन्नुभएको छ। हालेलुया। अनि चर्च भनेको एउटा परमेश्वरलाई महिमा दिने ठाउँ हो, परमेश्वरलाई प्रशंसा गर्ने ठाउँ हो। त्यहाँनिर एउटा परमेश्वरलाई नजिकमा गएर आराधना गर्ने हो। अनि परमेश्वरको नजिकमा जानको निम्ति प्रार्थना गर्न पर्छ। अघि प्रार्थनाले चाहिँ परमेश्वरलाई, परमेश्वरको नजिकमा, परमेश्वरको सामुन्नेमा, परमेश्वरको राज्यभित्र प्रवेश गर्ने अधिकार पाउँछ। हालेलुया। अनि त्यो चाहिँ हो प्रार्थना। प्रार्थना बिना विश्वासीले परमेश्वरलाई खुसी पार्न कहिले पनि सक्दैन। बुझ्नुहुन्छ नि? अनि परमेश्वरले पनि मानिसलाई एउटा नाउँ दिएर बोलाउनु भएको छ, एउटा नाउँ काटेर बोलाउनु भएको छ। थाहा छ? 14 पदले भन्छ, मेरो नाउँले कराइएको मेरो जनहरूले आफूलाई नम्र तुल्याएर प्रार्थना गरेर मेरो चेहराको खोजी गरे अनि आफ्नो दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु, तिनीहरूको पाप क्षमा गरिदिनेछु र तिनीहरूको देशलाई आशिषित पार्नेछु। हालेलुया, हालेलुया। जब जब हामी परमेश्वरको वेदीमा हाम्रो हृदयलाई नम्र बनाएर जब हामी परमप्रभुको सामु एकदमै सामुमा चाहिँ हामी हृदय खुलाएर जब आउँछौँ, परमप्रभुले हाम्रो दुःखमा होस् चाहे सुखमा होस् साथ दिनुहुन्छ। आमेन। अनि यो मण्डलीलाई परमेश्वरले चुन्नु भएको छ, उहाँले नाउँ काटेर बोलाउनु भएको छ। मेरो नाउँ चाहिँ यो चर्चलाई दिनुभएको, सुन्नुहोस् है, मेरो नाउँ चाहिँ यो चर्चलाई मैले बोलाएको छु, यो नाउँ चाहिँ मैले दिएको छु। के? ज्योति चर्च। हालेलुया। एउटा ज्योतिले भरिएको, एउटा ज्योतिले सिँगारिएको यो चर्चमा भएका परमेश्वरको दास दासीहरू त्यो कुरालाई देख्नेछ, त्यो कुरा आउनेछ जो परमप्रभुले चाहनुभएको कुरा। परमेश्वरले बनाउनु भएको घरलाई कसैले पनि भत्काउन सक्दैन। आमेन। अमेरिका मेरो न्याउरी प्रिय, धेरै मण्डली, धेरै मण्डली, धेरै चर्च भवनहरू बन्द भएका छन् परमेश्वरको राज्यलाई नदेखेको कारणले गर्दा, परमेश्वरको अभिषेकलाई नबुझेको कारणले गर्दा, परमेश्वरको नजिकमा नगएको कारणले गर्दा चर्चहरू बन्द भएका छन्। तर आज यो ज्योति चर्चलाई परमेश्वरले खोल्नु भएको छ। आमेन।
हालेलुया। यो चर्चलाई परमेश्वरले चट्टानमाथि बसाल्नु भएको एउटा मण्डली हो। चट्टानमाथि बसालेको मण्डली कस्तो हुन्छ थाहा छ? एकदम मजबुत र बलियो हुन्छ। जुन चट्टानलाई कोरेर, गहिरो कोरेर दह्रिलो बनाएको मण्डलीलाई कुनै हुरी बतासले लड्न सक्दैन, कुनै आँधी तुफानले तोड्न सक्दैन। त्यो प्रार्थनाको घर। Hallelujah. Jesus loved this home. Jesus loved this home. अनि आज यो मण्डलीलाई सेक्रिफाइस गर्ने मण्डली, यो मण्डलीलाई उहाँले बलिदान, प्रार्थनाको बलिदान, प्रार्थनाको अभिषेकमा डोर्याउने मण्डली परमेश्वरले बनाउनु भएको छ। हालेलुया। जुन समयमा म यस ठाउँमा आएँ, परमेश्वरको आत्माले मलाई भन्नुभयो, त्यो कुरो आज वर्षौँदेखि प्रार्थना गरेर आएको कुरा आज पुरा हुन गइरहेको छ। आमेन। जब हामीले प्रार्थना गर्छौँ, prayer is the main key of spiritual life in holy life. प्रार्थना सबैभन्दा महत्त्वपूर्ण की हो। एउटा प्रार्थना चाहिँ एउटा परमेश्वरको भवनभित्र हुनुपर्ने गुणहरू आज हामीले यो मण्डलीमा पाएका छौँ। आमेन। सानो मण्डली छ, परमेश्वरको वचनले भन्छ, सानो बगाल नडराऊ, तिमीहरूले परमेश्वरको अभिषेकलाई देख्नेछौ। हालेलुया। यसकारण आज यस मण्डलीमा परमप्रभु जीवित परमेश्वरको उपस्थितिले भर्नुभएको छ। यहाँनिर पढ्नुपर्ने भन्छ, अब यस ठाउँमा गरिने प्रार्थनाप्रति मेरो आँखाहरू खुल्ला रहनेछन् र मेरो कानहरूले ध्यान दिनेछन्। हालेलुया। जब परमप्रभुको उपस्थितिमा हामी प्रार्थना साथ जान्छौँ, जब हामी परमप्रभुको भवनभित्र एकदमै नम्र भएर आफूलाई आफ्नो हृदय फुटाएर परमप्रभुको भवनभित्र जब हामी प्रवेश गर्छौँ, परमप्रभुले तपाईँ र मलाई नयाँ बनाउनुहुन्छ। आमेन। जब तपाईँ र मलाई सुहा पार्ने सालहरूदेखि, हाम्रो देशलाई नष्ट पार्ने रोगहरूदेखि, आज जब हाम्रो परिवारमा, मण्डलीमा, गाउँ छिमेकमा रुडा पार्ने देशहरू, हैजाहरूदेखि जोगाउने परमेश्वरले तपाईँ र मलाई यो राजमहलभित्र परमेश्वरको अभिषेकमा डोर्याउनुहुन्छ। हालेलुया। आजको दिनलाई, आजको समयलाई कति मानिसले भेटाएन, कति मानिसले आजको दिनलाई पाएन, तर तपाईँ र मैले आजको दिनलाई पाएका छौँ। आमेन। कति ठाउँमा यति साह्रो डरलाग्दो भइरहेको छ थाहा छ, रुवाबासी भइरहेको छ। कति ठाउँमा मान्छेहरू एकदमै रोदन, आँसु, वेदनाको साथ जीवन बिताइरहेका छन्, तर तपाईँ र मलाई त परमेश्वरले उहाँको सामुन्नेमा रमाउने मौका दिनुभएको छ। हालेलुया। त्यो अवसरहरू, त्यो समयहरू परमप्रभुले हामीले यहाँ हेऱ्यौँ भने चाहिँ त्यो प्रार्थना सधैँभरि यो भवनमा, यो ज्योति चर्चमा यहाँनिर गरिएको प्रार्थनालाई सुन्नलाई यो ज्योति चर्चको भित्रको चाबी चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। एक एकको हृदयलाई परिवर्तन गर्ने जीवित परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँको जीवनमा दिएको जुन चाबी छ, त्यो चाबी चाहिँ तपाईँले कसरी सम्हालिराख्नु भएको छ? आज ज्योति चर्चलाई चुनौती छ। आज ज्योति चर्चले सेक्रिफाइस गर्ने दिनहरू आएको छ। प्रभुको भवनको निम्ति तपाईँले कस्तो प्रकारले सेक्रिफाइस गरिराख्नु भएको छ? कतिजना तपाईँले एकदम बराबर कतिजना आत्मा बचाउँदै हुनुहुन्छ? आज ज्योति चर्चलाई महत्त्वपूर्ण चुनौती छ। हामीले यहाँनिर युद्धको पुस्तक 2:12 मा हेऱ्यौँ भने तपाईँले त्यहाँनिर 8देखि अझै हेर्दै जानुहोस्, अगाडिदेखि हेर्दै जानुहोस्। जो मानिस चाहिँ हृदय फुटाएर परमप्रभुको वेदीमा आउँछ, परमेश्वर त्यो भवन त्यो भवन चाहिँ परमेश्वरले चाहनुहुन्छ। हालेलुया। मान्छेले भन्छन्, तपाईँको चर्च कहाँ छ? अब फलानु ठाउँमा छ मेरो ज्योति चर्च। तर तपाईँले कहिले भन्नुभएको छ मेरो ज्योति चर्च यहाँभित्र छ भनेर? ज्योति चर्चको सदस्यहरूलाई चुनौती छ, you have to be think. एउटा कुरालाई सम्झना गर्नुहोस्, हृदयभित्र तपाईँले प्रभुलाई सजाउनु भएको छ, ज्योति बनाएर ज्योति चर्चलाई डाँडामा बसालेको सहरभन्दा पनि अझै उच्च ठाउँमा परमेश्वरले पुऱ्याउनुहुन्छ। आमेन। हालेलुया। डाँडामा बसालेको सहर कस्तो हुन्छ थाहा छ? डाँडामा बसालिएको सहरलाई सबैतिरबाट देखिन्छ, देख्न पाइन्छ, अनि त्यो सहर चाहिँ कहिले पनि लुक्दैन। त्यो चाहिँ हो परमेश्वरको अभिषेक। आमेन। आज त्यो अभिषेक यो ज्योति चर्चलाई परमप्रभु जीवित परमेश्वरले दिइराख्नु भएको छ। अनि उहाँको आँखा चाहिँ यो भवनमा यहाँ भएका प्रत्येक जनको साथमा जीवित परमेश्वरको उपस्थिति छ। आमेन। हालेलुया। हामी यहाँनिर मत्तीको पुस्तक 16 अध्यायको 18 र 19 हेऱ्यौँ भने पनि प्रिय हो, त्यहाँनिर त्यो कुराहरू लेखिएको छ। यहाँनिर मण्डली परमप्रभु जीवित परमेश्वरले जुन मण्डली बनाउनु भएको छ, यहाँनिर यो मण्डली चाहिँ परमप्रभुले आफ्नो दास, आफ्नो छोरालाई, आफ्नो अब भन्नुपर्दाखेरि आफ्नो नाम दिएर राखेको चेलालाई उहाँले भन्नुभयो, तिम्रो जीवनबाट म मेरो मण्डली सुरु गर्छु, तिम्रो जीवनबाट म मेरो मण्डली स्थापना गर्छु। तपाईँ मत्तीको पुस्तक 16 अध्यायलाई निकाल्नुहोस् न, आउनुभयो भने यहाँनिर यसरी लेखेको छ, 16 अध्यायको 18 र 19 पद, अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमा माथि म आफ्नो मण्डली बनाउँछु, अनि नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैन। अनि म तिमीलाई स्वर्गको राज्यको चाबीहरू दिन्छु र पृथ्वीमा तिमीले जे बाँध्दछौ सो स्वर्गमा बाँधिनेछ, अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। हालेलुया। यहाँनिर प्रभु येशू मसीहले बोल्नुभएको वचन आफ्नो दासलाई, आफ्नो दास पत्रुसलाई प्रभुले भन्नुभयो, अब तिमीमाथि म मण्डली बनाउँदैछु, अब म तिमीमाथि मण्डली बनाउँदैछु। प्रिय मण्डली ज्योति चर्चका सदस्यहरू याद गर्नुहोस्, प्रभु येशू मसीहले तपाईँको जीवनको मण्डली बनाउनु भएको छ। यो मण्डली तपाईँले कस्तो प्रकारले सजाउँदै हुनुहुन्छ? आज यहाँनिर प्रभु येशू मसीहले चाबी दिनुभएको छ, चाबी दिनुभएको छ, तर त्यो चाबी तपाईँले कस्तो प्रकारले चलाउँदै हुनुहुन्छ? यो ज्योति चर्चको आज उद्घाटन भइरहेको छ। यहाँनिर यो मण्डली चट्टानमाथि बसालिएको मण्डली परमेश्वरले बनाउनु भएको छ। यो मण्डलीबाट विभिन्न प्रकारको बिमारीहरूले छुटकारा पाउनुपर्छ। यो मण्डलीबाट विभिन्न प्रकारको मानिसहरूले चङ्गाइ पाउनुपर्छ, अलमलाहरूले वृद्धि पाउनुपर्छ, लङ्गडाहरूले हिँड्नुपर्छ, कोढीहरूले शुद्ध हुनुपर्छ। हालेलुया। यो मण्डलीलाई परमप्रभु जीवित परमेश्वरले चट्टानमाथि बनाउनु भएको, त्यत्तिकै परमेश्वरले सिर्जना गर्नुभएको होइन। आमेन। हालेलुया, हालेलुया। तपाईँलाई जस्तो प्रकारले प्रभुले चाबी दिँदै हुनुहुन्छ, तपाईँलाई जस्तो प्रकारले उहाँले चाबी दिएर पठाउनु भएको छ, केहीले विजय गर्न पाउने छैन, केहीले विजय गर्न पाउने छैन। नरकको ढोकाले, नरकको ढोकाले विजय हुन पाउँदैन। यो चाबी तपाईँ र मलाई दिनुभएको छ कि आज त्यो चाबी कस्तो प्रकारले चलाउँदै हुनुहुन्छ? त्यो चाबी पाउनको लागि मेन इम्पोर्टेन्ट थिङ प्रेयर। अनि यो चाहिँ प्रार्थनाको घर हो, अनि सेक्रिफाइस गर्ने जीवन चाहिँ तपाईँको।
मेरो हो। आज हामीले कस्तो प्रकारको बलिदान गरिरहेका छौँ? यीशु मसीहले त तपाईँ र मेरो लागि कलवरी क्रुसमा आफ्नो प्राण त्याग्नु भयो। तपाईँ र मेरो लागि त्यो नरकको ढोकामा काँटा भएको चाबीलाई खोस्नु भयो। तर आज हामीले गरेको चाहिँ कस्तो छ? आज हाम्रो चर्चभित्र चाहिँ आज हामीले कस्तो चाबी राखिराखेका छौँ? चाबी कस्तो प्रकारले खोल्दैछ? ज्योति चर्च याद गर्नुहोस्, आज हामी ज्योति चर्चलाई परमेश्वरको सामुन्नेमा राखिराखेका छौँ। एक एक सदस्य जनहरूलाई प्रभुको उपस्थितिमा डोरिराखेका छौँ, किनभने यहाँनिर परमेश्वरको राज्यलाई देख्नेछन्। अन्धाहरू हिँड्नेछन्, बहिराहरू सुन्नेछन्, कोढीहरू शुद्ध हुनेछन्। ज्योति चर्चका मानिसले प्रार्थना गर्दा यो भवनमा प्रार्थनाको घर हुनेछ। हालेलुया! यहाँनिर परमेश्वरको अभिषेकले भरिनेछ, यहाँनिर छुटकारा पाउनेछन् बन्धनमा भएकाहरूले। यो कुरालाई परमप्रभुले देख्न चाहनुहुन्छ। यसकारण हामीले यहाँनिर दोस्रो इतिहासको पुस्तक 7 अध्यायको यहाँनिर तपाईँले 15 पदमा हेर्नुभयो भने यहाँनिर उहाँले भन्नुभएको छ, अब यस ठाउँमा गरिने प्रार्थनाप्रति मेरो आँखाहरू खुल्ला रहनेछन् र मेरो कानले ध्यान दिनेछ। हालेलुया! यस ठाउँमा गरिएको प्रार्थनालाई, यस ठाउँमा यो भवनभित्र गरिएको प्रार्थनालाई परमेश्वरले सुन्नको निम्ति उहाँको कान अनि उहाँको आँखा चाहिँ यस भवनप्रति सधैँ परमेश्वरको खुल्ला रहिरहनेछ। आमेन। यहाँनिर एउटा अर्काको कुरा काट्नलाई मात्रै आउँदैन मान्छेले, एकले अर्कालाई भेट्न आउँदैन, तर यो भवनमा परमेश्वरको महिमा गर्नलाई आउँछ। आमेन। एकले अर्काको विरोध गर्नलाई आउँदैन, एकले अर्कालाई उत्साह दिनलाई आउँछ, एकले अर्कालाई हौसला दिनलाई आउँछ। यो मण्डली, यो मण्डली हो जुन प्रभु येशू मसीहले चाहनु भएको मण्डली। हालेलुया। हामीले यहाँनिर हेर्ने हो भने प्रिय मण्डली, हामीले हेर्दै जाने हो भने विभिन्न अरू ठाउँतिर, विभिन्न जग्गाहरूमा यहाँनिर हेर्दै जाँदा एकदमै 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 आफ्नो एउटा प्रभुको राज्यलाई बनाउनको निम्ति, परमेश्वरको राज्यलाई सजाउनको निम्ति यो भवनबाट अबदेखि उसो नेपालीले मात्रै होइन, ब्ल्याक अमेरिकनले मात्रै होइन, व्हाइट अमेरिकनले मात्रै होइन, all the people, they will worship in name of Jesus in this home. Hallelujah. Yes प्लेसमा, यो ठाउँमा परमेश्वरले अभिषेक खन्याउनुहुन्छ, अभिषेक खन्याउनुहुन्छ। जब परमेश्वरको भवनमा जब हामी प्रार्थना गर्नलाई आउँछौँ, जब हामी उहाँको वेदीमा सेक्रिफाइस भएर आउँछौँ, जब हामी प्रेयर एन्ड सेक्रिफाइस जब हामी गर्छौँ, तब त्यहाँनिर एउटा अचम्मको पावर परमप्रभु जीवित परमेश्वरले दिनुहुन्छ। आमेन।
आमेन।
यहाँनिर अहिले हेर्दै जाने हो भने अझ यहाँनिर प्रभु येशू मसीहले यहाँनिर हिब्रूको पुस्तक, हाग्गैको पुस्तक 2:9 पदमा यहाँनिर त्यस ठाउँलाई एकदमै यहाँनिर ब्लेसिङ गरिएको छ। प्रभुले आशिष दिनुभएको छ। अब भेटी चढाए भनेको छ। मेरोमा चाहिँ यस्तो प्रकारले उल्लेख गरेको छ। मेरो बाइबल संशोधन बाइबल धेरै पुरानो 1987तिरको बाइबल यो मेरोमा अहिले भएको। अनि यो चाहिँ अहिले म यसलाई सदुपयोग गरिरहेको छु। अनि अहिलेको ट्रान्सलेटरसँग कति कुराहरू धेरै मिल्दैन, एकदमै यहाँ चाहिँ फेक हिब्रूबाट ट्रान्सलेट गरेको कुराहरू छ। भाइको बाइबल हो यो। धेरै कुराहरू मलाई धेरै प्रश्न गरिरहेको थिएँ। परमेश्वरले मलाई यो बाइबल एउटा दिनुभयो। अनि यो चाहिँ स्टडी गर्ने बाइबल हो। यहाँनिर मैले यस कारणले गर्दाखेरि यो बाइबललाई म युज गरिरहेको छु। माफ गर्नु, नयाँ बाइबलसँग कतिवटा कुरा अहिलेको नयाँ बाइबलसँग संशोधनसँग मिल्दैन है। अनि यहाँनिर यस्तो प्रकारले बोलिएको छ, परमप्रभुको अभिषेक तिमीहरूमाथि चम्कियोस्, परमप्रभुको शक्ति तिमीहरूमाथि सधैँभरि निरन्तर लागिरहोस्, तिमीहरूमा परमेश्वरको अभिषेकले कहिले तिमीहरूको जीवनबाट हटेर नजाओस्, अनि परमेश्वरको शक्तिले सधैँभरि यो मण्डलीलाई बलियो बनाओस्, उहाँको आत्माले यो मण्डलीमा सधैँभरि हरिरहोस्। हालेलुया। जब परमप्रभुको शक्ति तपाईँले हल्लिँदिन भन्दा पनि परमेश्वरले हल्लाउनुहुन्छ। हालेलुया। अनि यो ज्योति चर्चमा परमप्रभु जीवित परमेश्वरले तपाईँको हृदयलाई परमेश्वरले बाँच्न चाहनुहुन्छ अनि खाली ठाउँहरू भर्ने काम उहाँले गर्नुहुन्छ। एम्प्टी प्लेसमा फिल गर्ने जब दिनुहुन्छ। अनि यो ठाउँमा चाहिँ परमप्रभुले इच्छा गरेर, उहाँले बोलाएर ल्याइएको प्रभुको दासलाई परमप्रभु जीवित परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिएर फल्दै फुल्दै वृद्धि हुँदै जानमा यो ज्योति चर्चलाई परमेश्वरले प्रशस्त प्रशस्त आशिष दिएको। हालेलुया। म पास्टर हाम्रो जोसेफलाई म अगाडि बोलाउँछु। अनि हामीसँग हामी एसिस्टेन्ट पास्टर हाम्रो दाइ हुनुहुन्छ, दाइलाई म अगाडि बोलाउँछु। दाइ भाउजू, अनि हाम्रो लिडर आवाज हाम्रो ब्रदरलाई म अगाडि बोलाउँछु। उहाँको श्रीमान श्रीमती उहाँहरू आउनुहुनेछ। अनि त्यस पछाडि हामी ज्योति चर्चको लागि केक काटेर इनागुरेसन गर्नको लागि चाहिँ ए हजुर, हुन्छ। त्यो अनि त्यो गर्दै गर्दाखेरि तपाईँले बस्दै गर्नुहोस् यहाँनिर। अनि मलाई हाम्रो केक काटेर चर्चलाई ओपनिङ गर्नको लागि चाहिँ हाम्रो ब्रदर हाम्रो Bob, I like to request to cut the cake and we inauguration for our church, Jyoti Church. Okay, so I like to welcome you on the front, please. आज यो चर्चलाई जब परमप्रभु जीवित परमेश्वरले बोलाउनुहुन्छ, सुन्नुहोस् है, जब बोलाउनुहुन्छ तब उहाँको चेहरा उहाँले कहिले पनि लुकाउनुहुन्न। यहाँ मलाई एउटा कुरा भन्नुपर्छ, जब हनोक परमेश्वर सँगसँगै उनी हिँड्थे, बातचित गर्थे, परमप्रभुले हातमा समातेर डोर्याउनुहुन्थ्यो। उहाँले डोर्याउनुहुन्थ्यो, कसरी थाहा छ? कसरी डोर्याउनुहुन्थ्यो? एकैछिन पास्टर। यहाँ हेर्नुहोस् है, जब हनोक हिँड्दाखेरि परमेश्वरले हनोकलाई यसरी डोर्याउनुहुन्थ्यो, मेरो छोरा नचाल, मेरो छोरा कतै पल्टिन्छ होला भनेर परमेश्वरले डोर्याउनुहुन्थ्यो। कहीँ जाँदाखेरि परमेश्वरले यसरी साथमा लिएर जानुहुन्थ्यो। अनि जुन ठाउँमा जानु पर्थ्यो परमप्रभु सँगै हुनुहुन्थ्यो। मोशासँग, धन्यवाद पास्टर, मोशासँग पनि परमेश्वरले त्यसरी नै राज गर्नुभयो, त्यसरी नै साथमा रहनुभयो, त्यसरी नै बस्नुभयो। प्रिय मण्डली, मोशासँग पनि परमेश्वर त्यस्तै प्रकारले चल्नुभएको है। अनि हेर्ने हो भने विभिन्न ठाउँहरूमा परमेश्वरको छाया पर्दा, पावरको छाया पर्दा पनि बिमारीहरू छुटकारा हुन्थे। आज यो मण्डलीबाट पनि परमप्रभुको उपस्थिति, परमप्रभुको शक्तिले यो मण्डलीमा जुन प्रकारले उहाँले काम गर्न चाहनुहुन्छ, यो मण्डलीको कारणले गर्दा, यो मण्डलीमा भएका जनहरूले, यो मण्डलीमा भएका सदस्यहरूले जब प्रार्थना गर्छन्, बिमारीहरूले देख्नेछन् प्रभुको राज्यलाई। हालेलुया! परमेश्वरको शक्तिलाई देख्नेछन्, परमेश्वरको अभिषेकलाई चिन्नेछन्, उहाँको करुणालाई, उहाँको उपस्थितिलाई महसुस गर्नेछन्। आमेन। अनि यसकारण यो ज्योति चर्चमा चाहिँ नकल, यहाँनिर गन्तीको पुस्तक 6 अध्यायको 24 देखि 26 सम्मको पदले परमेश्वरको अभिषेकले, परमेश्वरको शक्तिले, परमेश्वरको दयाले अनि परमेश्वरको करुणाको उपस्थितिले सधैँभरि झल्किरहेको होस्। आमेन। हालेलुया। अनि परमेश्वरको उपस्थितिले सधैँभरि सिँगारी राख्ने भनेर म प्रार्थना गर्छु है। हाम्रो पास्टर बाबा, पास्टरनी आमाहरू पनि आइदिनुहोस् यहाँनिर। अनि त्यस पछाडि हाम्रो पास्टर डेभिडले प्रार्थना गरिदिनुहुनेछ। अनि म मेरो वचनको दौडलाई म यहीँनिर अन्त गर्नेछु। So now we are going to done my message. So we will give our leaders to I want to request Brother Bob, please pray For and we got the blessing message. And then we got the cake too. Okay? Okay?
Okay.
Yes, sir.
Dear Heavenly Father,
Yes, Lord. धन्यवाद छ प्रभु स्वर्गीय पिता।
We thank you for Jyoti Church. We thank you for the congregation here and the people that have gathered here under this banner.
धन्यवाद छ प्रभु तपाईँलाई यो ज्योति चर्चमा तपाईँले यो भेला यो अवसर यो मौका दिनुभएको लागि।
We thank you for the opportunity to
धन्यवाद छ प्रभु तपाईँलाई यो एउटा सुनौलो मौका दिनुभएको लागि।
We thank you for the pleasure to celebrate together as family.
धन्यवाद छ प्रभु तपाईँलाई यो एउटा हामीलाई यो चर्चलाई उद्घाटन गर्नमा एउटा मौका दिनुभएको लागि।
Bless Jyoti Church. Bless this light in your community.
धन्यवाद छ प्रभु तपाईँलाई, आशिष दिनुहोस् प्रभु यो ज्योति चर्चलाई।
Thank you, Father, and thank you for everyone that has gathered here today, and thank you for Jyoti Church.
धन्यवाद छ प्रभु तपाईँलाई अनि यो ज्योति चर्चलाई यो एउटा भेला गर्ने मौका दिनुभयो।
Bless the leadership here and bless this
प्रभु आशिष दिनुहोस्, यो चर्चलाई आशिष दिनुहोस्, सबैलाई आशिष दिनुहोस्। धन्यवाद। Thank you, God. हुन्छ, काट्ने यहाँ छ? ए, काट्ने। आउनुहोस् न, तपाईँ यहाँ अगाडि आउनुहोस् न। ब्रदर, हाम्रो बब यहाँ आउनुहुन्छ। अनि तपाईँ अगाडि आउनुहोस्, अनि हामी प्रार्थना गर्छौँ फेरि अहिले एकछिन पछाडि। अनि हाम्रो ज्योति चर्च आज ओपनिङ हुन गइरहेको छ। आज हामीले यहाँनिर हेरिरहेका छौँ, देखिरहेका छौँ, चर्च सेलिब्रेसन भइरहेको छ है। परमप्रभु जीवित परमेश्वरले आशिष दिएका हुन्।
प्रार्थनाको सल, prayer shawl. We call in English prayer shawl. जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, उहाँ प्रार्थनाको व्यक्ति हुनुहुन्थ्यो। माइक चलाउने, माइकमा बोल्दा ठिक छ कि यतिकै ठिक छ? माइकमा कि यतिकै? यतिकै सुन्दा सुन्दा नि? ल, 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 है, अब नानीहरूलाई सबलाई कन्ट्रोल गर्नुहोस्। नानीहरू सबै एकदम कन्ट्रोल, सब ध्यान दिएर। अब तपाईँले सबैले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। सन्डे स्कुल टिचरहरू हुनुहुन्छ यहाँ। नानीहरूलाई चाहिँ उतातिर अर्को कोठामा लगेर चाहिँ खेलाउन दिएर के के दिएर चाहिँ अर्को भुलाउन सक्छ। एकदम महत्त्वपूर्ण समयमा आएको छौँ हामी। जबसम्म त्यो गर्नुहुन्न म अगाडि बढ्दैन। रातभरि करायो के हरायो भन्ने जस्तो लाग्छ। डेभिड जेम्स आयो, करायो, गयो। नानीहरूलाई सबै नानी टिचरहरू को को हुनुहुन्छ ल देखिहाल्नुहोस्। Do that first. हाम्रो नानीहरूलाई कन्ट्रोल गर्न सक्दैन अमेरिकामा। के गर्ने? खेल्न मिल्दैन होइन? खेल्न मिल्दैन? 911 हानिहाल्छ फेरि। Very good. तल उफ्र अनि के के सिक नानीहरू। पछाडिको नानी दुई चारजना अझै छन्, लैजानु। यहाँ एउटा काफी छ, एउटा नानी काफी छ। पछाडि दुई चारजना छन्, लैजानु, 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 लैजानु। जब परमेश्वरको वचन आउँछ एकदम सेन्सिटिभ हुनुपर्ने हुन्छ। लैजानु, लैजानु, जानु, लैजानुहोस्, लैजानुहोस्। नानीलाई बिस्तारै सम्झेर लैजानुहोस्। 2 मिनट। नानीहरूले हामीले भनेको मान्यो। ताली बजायो नानीहरूलाई, सबैले ताली बजाएर thank you, thank you children, thank you. एउटा नानी काफी छ भनेर भन्दै थिएँ मैले, दुईजना अझै छन्। दुध खाने बाहेक नबोल्ने बाहेक अरू सबैले दौडिदिएर सबै तल लैजानु। त्यहाँ दुईजना देख्दैछु म, न त तपाईँलाई सुन्न दिन्छ न उसले आफै सुन्छ। भयो, दुईजना सबै देख्दैछु म, दुईजना हिरो देख्छु पछाडि। हालेलुया, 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 हालेलुया। सबैले भन्नुहोस् मण्डली, भन्नु सबैले मण्डली। Everybody say church. Everybody say church. When you say church, there's a three things comes. जब तपाईँले चर्च भनेर भन्नुहुन्छ, मण्डली भनेर भन्नुहुन्छ, तिनवटा कुराहरू आउँछ। अनि त्यो मण्डली चाहिँ अरू कुनै नभएर, केही नभएर त्यो चाहिँ म, Church is me. भन्नुहोस् तपाईँ मण्डली हुनुहुन्छ एकअर्कालाई। Say to each other, your church. भन्नुहोस्, बोल्न। तपाईँ एकअर्कासँग किन झगडा गरेर बोल्छ कि बोल्न सक्नुहुन्न? Tell to each other, your church. Hallelujah. Hallelujah. केही समयपछि हामी अर्डिनेसन, हाम्रो नियुक्ति गर्ने, अलग गर्ने अर्डिनेसन भनेको कुनै कार्यको निम्ति, संस्कारको निम्ति। क्रिस्चियन्स एउटा कुनै संस्कार छ, हरेक धर्महरूको एउटा एउटा संस्कार हुन्छ, क्रिस्चियनहरूमा पनि एउटा संस्कार छ। त्यो संस्कारको निम्ति, त्यो कार्यको निम्ति अलग गरेको दिन, त्यो दिनको लागि अलग गरिएको, नियुक्त गरिएको, छुट्याइएको व्यक्तिलाई अर्डिनेसन भन्दो रहेछ। मेरो ब्रदरले, हाम्रो brother Bob have talked about the ordination, about the role of ordinations and role of pastors and their fellow workers. And it was such a blessing. It was a really strong message. त्यसको लागि हामी धन्यवाद दिन्छौँ। मलाई ताली बजाएर फेरि पनि Thank you, Brother Bob. You have really ministering such a anointing in such a powerful ways. अनि मेरो छोटो परिचय दिनु पर्दाखेरि चाहिँ मेरो नाम डेभिड जेम्स हो। परमेश्वरले मलाई चाहिँ नेपाल देश काठमाडौँबाट यो देशमा ल्याउनु भयो। झन्डै 3 वर्ष अगाडि परमेश्वरले मलाई लस एन्जल्सको दर्शन भिजन दिनुभयो र परमेश्वरले मलाई यो देशमा ल्याउनु भयो। यो देशमा आइसकेपछि परमेश्वरले मलाई 28वटा स्टेटहरू लिएर जानुभयो। अनि परमेश्वरले मलाई सानो उमेरदेखि नै चुन्नुभयो। अनि 11 वर्षमा मैले प्रभुलाई विश्वास गरेँ। 12 वर्षको उमेरमा म घर गाउँबाट निस्केँ, मलाई निकाले, तर मैले कहिले पनि प्रभुलाई छोडिनँ। मेरो सानो उमेरदेखि नै मैले प्रभुलाई पछ्याएँ। धेरै लामो कथा र कहानीलाई छोटो बनाउनु पर्दा मेरो प्रार्थनाको उत्तर परमेश्वरले मलाई सानो उमेरदेखि चुन्नु भएर इन्डियाको गली गली, इन्डियाको विभिन्न ठाउँहरूमा मैले दुःख पाएँ, तर पनि मैले प्रभुलाई छोडिनँ। यहाँनिर कति जवानहरू हुनुहुन्छ, कति व्यक्तिहरू हुनुहुन्छ जसले जीवनमा प्रार्थनाको उत्तर नआउँदाखेरि हरेस खान्छ। अनि म त्यो हरेस खाने व्यक्ति हो। सुन्नुहोस्, सुन्दै हुनुहुन्छ? त्यो हरेस खाने व्यक्ति म। अनि त्यसपछि म इन्डियामा हुँदाखेरि मैले चाहिँ सुसाइड गर्ने, आत्महत्या गर्ने, म आफूलाई मार्ने एउटा मैले निर्णय लिएँ। So I was discouraged in my life. So I decided to suicide myself in 1993. अनि मैले भने, यदि प्रभु तपाईँ जीवित हुनुहुन्छ भने मलाई यो घरबाट निकाल्नुहोस्, नत्र होइन भनेदेखि चाहिँ म मर्छु। मैले भनेकै कुरालाई प्रभुले सुन्नुभयो। अनि मैले जुन समय दिएको थिएँ त्यो समयभित्र परमेश्वरले मलाई त्यो ठाउँबाट निकाल्नुभयो। 1993मा मैले जब बप्तिस्मा लिएँ इन्डियामा, 12 वर्षको उमेरमा मैले बप्तिस्मा लिएँ। जब घरबाट निकालिसकेपछि इन्डिया हुँदा फेरि म इन्डियातिर राजस्थानमा आएँ, त्यहाँनिर मैले बप्तिस्मा लिएँ। त्यसपछि म भौतारिँदै भौतारिँदै विभिन्न ठाउँमा पुगेँ। मैले प्रभुलाई कहीँ पनि छोडिनँ। अनि 1993मा मलाई डाक्टर इमानुएल जेम्स उहाँले मलाई एडप्ट गर्नुभयो, उहाँले मलाई आफ्नो घरमा राख्नुभयो, पाल्नुभयो। उहाँको छोरा थिएन। अनि उहाँले मलाई अन्तिम नाम, सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? No. सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? No. मैले प्रश्न सोधेँ, तपाईँले जवाब दिन सक्नुहुन्न। किन तपाईँले सुन्नुभएको थिएन? 1993मा मलाई डाक्टर इमानुएल जेम्सले अन्तिम नाम दिनुभयो। अनि 1993देखि म जेम्स जेम्स हुन पुगेँ। कन्सिक्वेन्ट तपाईँ परमेश्वरको भवनमा हुनुहुन्छ। केही समयपछि म प्रार्थना गर्छु कोही व्यक्तिहरूको निम्ति। After some time I will be praying for sick people. तर लिसन, यदि तपाईँ तयार हुनु भएन भने, if you're not ready, God is not going to do nothing. God will not force, God will not kick you, God will not तान्नुहुन्न कि परमेश्वरले यस्तो गरेर उस्तो गरेर। Unless and until if you're not ready, God is not going to do nothing. So be ready. Hallelujah. So be ready. Are you ready? कतिजना रेडी हुनुहुन्छ? इङ्ग्लिस बुझ्नुहुन्छ? How many of you ready? कति वृद्धहरूले सुन्दैन, कतिजना तयार हुनुहुन्छ? Ready? Ready? I want to see all everybody's hand. सबैको हातमा देख्न चाहन्छु। Let me see ready. How many of you ready? Hallelujah. Amen. Okay. यदि तपाईँ आफूलाई चर्च भन्नुहुन्छ भने त्यो ठाउँमा तिनवटा कुरा हुनुपर्छ। If you say you're a church, that means in the church there are three things need to happen. एक, यदि मण्डली हो, हामी केही समयपछि पास्टरहरूलाई, जसले चाहिँ पास्टरहरूले चाहिँ मण्डलीको रेखदेख गर्दै गएको हुन्छ, परमेश्वरको बगालको रेखदेख गर्न जाँदै हुनुहुन्छ, गरिरहनु भएको छ अहिलेसम्म। अहिले आजदेखि गर्ने भनेर भन्न खोजेको होइन। Listen, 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 listen. म केही समय धेरै लामो लिँदैन म, तर केही समय चाहिँ जब म बोल्दैछु तपाईँ ध्यान दिएर सुन्नुहोस्। Listen, excuse me, if you don't listen, it will be very hard. यदि तपाईँले विश्वास सुन्नुहुन्न भने मित्र, तपाईँले यो व्यर्थ समय खेर फाल्नुहुनेछ। अनि आज जो गरिएको राखिएको यो मिटिङ व्यर्थ हुनेछ। त्यही भएर तपाईँ जहाँ यहाँ हुनुहुन्छ, तपाईँको कारणले गर्दाखेरि परमेश्वरले धेरै ठुलो आशिष दिनुहुन्छ या तपाईँले आशिष गुमाउनुहुन्छ। दुईटामा एउटा हुन्छ। या त तपाईँले आशिषलाई प्राप्त गर्नुहुन्छ या त तपाईँले आशिषलाई गुमाउनुहुन्छ। You may receive the blessing or you may lose the blessing. That is in your hand. That is in your hand. That is in your hand. हामी केही समयपछि पास्टर बाबुहरूलाई हामी नियुक्त गर्नेछौँ। सेवकाईमा उहाँहरूलाई हामी लाइसेन्सहरू दिएर हामी उहाँहरूलाई अलग गर्नेछौँ, हामीले प्रार्थना गर्नेछौँ। अनि परमेश्वरले मलाई सुन्दर श्रीमती दिनुभयो। अनि मेरो विवाह चाहिँ सिक्किमबाट भयो। अनि परमेश्वरले हामीलाई तीनवटा छोराछोरी दिनुभएको छ। एउटा ठुलो छोरी 17 वर्षको, अनि अर्को छोरा 15 वर्षको, अनि 9 वर्षको। परमेश्वरले हामीलाई नेपालमा विभिन्न विभिन्न प्रकारले मलाई चलाउन थाल्नुभयो। चङ्गाइको समय विभिन्न विभिन्न प्रकारले, अगमवाणीको सेवकाईमा, चङ्गाई छुटकाराको सेवकाईमा परमेश्वरले मलाई विभिन्न विभिन्न ठाउँमा चलाउन थाल्नुभयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। लामो समयपछि मेरो सम्पूर्ण परिवारले प्रभुलाई विश्वास गरे। हालेलुया, आमेन। प्रियहरू, तपाईँले म प्रार्थना कहिले पनि गर्दैन। अब मैले चाहिँ अब मेरो मेसेजमा म जान चाहन्छु। आज परमेश्वरले मेरो हृदयमा के राख्नुभएको छ आजको दिनमा त्यो म भन्न चाहन्छु। सबैले पहिलो कोरिन्थीको पुस्तक, First Corinthians chapter 6 verse 9, 10 and 11. If you are church, यदि तपाईँले आफूलाई चर्च भनेर भन्नुहुन्छ, मण्डली भनेर भन्नुहुन्छ भने त्यो मण्डलीभित्र चाहिँ एउटा काम हुनुपर्छ। सबैले भन्नुहोस् मसँग, मण्डली, मण्डली कम्पनी हो। Say after me, church is a factory.
Church is a factory. भन्नुहोस् त मसँग, church is a factory. अचम्म लाग्यो नि? ल म तपाईँलाई भन्छु, फ्याक्ट्रीमा के हुन्छ? What happens in the factory? What happens in the company? के हुन्छ? अरे फ्याक्ट्रीमा के हुन्छ? What happens in the factory?
Production
Production. भन्नुहोस् त, नेपाली पनि भन्नु।
त्यहाँ सामानहरू बनिन्छ।
उत्पादन हुन्छ। सबै भन्नुहोस्, फ्याक्ट्रीमा कहाँबाट आउनुभयो? हामी त तपाईँलाई तल पठाएको थियौँ, फेरि कता आउनुभयो? रमाइलो कुरा। ल, फेरि वान बाई वान आउनुभयो, सबैजना आउनुभयो। हामी जान्छौँ तल। Church is a factory. मण्डली, एउटा मण्डली फ्याक्ट्री हो। त्यहाँ उत्पादन हुनुपर्छ, त्यहाँ बनिनुपर्छ, त्यहाँ बनाउनु पर्छ। You have to produce something. अनि त्यो प्रोडक्सनमा, त्यो के भन्छ, त्यो उत्पादनमा चाहिँ त्यहाँनिर भनेको हुन्छ 100% quality. Quality, their focus was what? Excuse me, sir. What is the focus on quality? What is factory मा के हुन्छ? के उनीहरूले चाहिँ फोकस गरिरहेको हुन्छ? उनीहरूको चाहिँ उत्पादन 90%, 80%, उनीहरूको गुणस्तरीय, उनीहरूको उत्पादनमा चाहिँ त्यो गुणस्तरीयमा चाहिँ 80%, 70% होइन। के हो उद्देश्य? के हो? ल भन्नुहोस्, ल भन्नुहोस्, भन्नुहोस् त, के हो? केमा? ताली बजाएर परमेश्वर धन्यवाद। उहाँले भन्नुभयो, पुस्तक त्यो भन्नुभयो, 100%. If you are factory and in factory production चाहिँ 100% हुनुपर्छ। Hallelujah. Hallelujah. So who are the production? Huh? Huh? Production कहाँ? Huh? त्यो भवन हो। भन्नुहोस्, त्यो प्रोडक्सन म हुँ। फ्याक्ट्रीमा बन्ने र बनाउने काम हुनुपर्छ। In factory, two things happen. You will build something, create something, and you will focus on that. Hallelujah. केही कुरामा तपाईँले चाहिँ फोकस गर्नुहुन्छ, केही कुरामा तपाईँले चाहिँ त्यसको निम्ति निशाना बनाउनुहुन्छ। रात दिन यदि जानु भने के हुन्छ? हाम्रो टाइसनमा त एक दिन जानुभयो भने 3 पोइन्ट लाग्छ। ल, फ्याक्ट्रीमा तपाईँ जानु भएन भने के हुन्छ? What happens if you don't go to factory? If you don't go to work, what happens? You get a point. हाम्रो टाइसनमा 14 पोइन्ट पायो भनेदेखि चाहिँ चिलिम हुन्छ, सिद्धियो। नमस्कार जय मसीह, अब फर्केर नआउनु। त्यहाँ जानु छैन। Same thing in the church. Hallelujah. तपाईँले परमेश्वरको कामलाई कस्तो लिएर आउनु भएको छ? परमेश्वरको सेवकाईलाई, परमेश्वरको सेवकाईलाई कस्तो लिनु भएको छ? You need to have right focus. Hallelujah. यदि तपाईँको फोकस आफै कुरा गर्दै हुनुहुन्छ, आफै प्रचार गर्दै हुनुहुन्छ, सुन्नु त, कतिजना आफै प्रचार गर्दै हुनुहुन्छ। यहाँ म कराइरहेको छु, कसको ढुङ्गा छैन, प्रचार गर्दै हुनुहुन्छ साथीहरूसँग। एकछिनपछि यो कराउँछ, अनि एकछिनपछि हामी जान्छौँ, खान्छौँ, अनि जान्छौँ। हेलो, यदि मण्डलीमा फोकस छैन भने, त्यहाँ मण्डलीमा बनाउने कुरा, उत्पादन हुने कुरा भइरहेको छैन भने, oh, look at this verse. पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायको 9 देखि 12 पद, 11 पद। अधर्मीहरू, अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भन्ने तिमीहरूलाई थाहा छैन?
एकअर्कालाई भन्छ, धोका नखाऊ। सबै खाऊ, तिमी धोका नखाऊ। मेरो बोयफ्रेन्डले धोका दिएको मलाई थाहा छैन। मेरो श्रीमतीले धोका दियो, श्रीमानले धोका दियो, अनि कहाँ भन्नुहुन्छ घरवाली घरवाली। तर बाइबलले भन्छ धोका नखाऊ। धोका खाइसक्यो तैँले? बाइबलले भनेर भन्छ खाइसक्यो नि धोका। धोका दियो मलाई सबैले। अनि पास्टरले धोका दियो, विश्वासीले धोका दियो, सबै एकअर्काले धोका दियो। यहाँनिर यो शब्द छ, धोका नखाऊ तिमीहरूले। अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, कुष्कामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरका राज्यको हकदार हुने छैन। तिमीहरू कोही यस्तै थियौ, तिमीहरू कोही यस्तै थियौ। तर हालेलुया, ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस् त। हामी कस्तो थियौँ? कस्तो थियौँ? अरे कस्तो थियौँ हामी? चोर, फटा, समलिङ्गी, दुनियाँ प्रकारको के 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 थियौँ। तर we were not righteous, filthy, we were so many things. And then what is next? तर तिमीहरू धोइयौ। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न। धोइएको छैन, खाएको छैन। अरे भोलिदेखि चाहिँ म बाटोमा आउँछु, एक हप्तापछि नुहाउनुहुन्छ, एक महिनापछि नुहाउनुहुन्छ, त्यो धुनी, त्यो प्रकारको धुनी भनेर भनेको होइन। तर तिमीहरू धोइयौ। हालेलुया। के कुराहरूबाट धोइयौ? तिमीहरू चाहिँ संसारको अनैतिक कुराहरूबाट धोइयौ। त्यो कुराहरूबाट तिमीलाई परमेश्वरले धुनुभयो। त्यति मात्रै होइन, यहाँनिर भनेको छ, त्यहाँनिर धोइयो एक नम्बरमा। हालेलुया। धोइयो अनि त्यसपछि पवित्र पारियो, पवित्र पारियो। प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रो परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयो। तिनवटा कुरा, तिनवटा कुरा। हालेलुया। There are three things God did. He did three things. You were washed. Hallelujah. You were washed by the blood of Jesus. Hallelujah. And you become a holy. परमेश्वरले हामीलाई पवित्र पार्नुभयो। अनि then it says that अनि तिमीहरू निर्दोष ठहराइयो, आत्माद्वारा निर्दोष ठहराइयो। अब हामी सबै निर्दोष छौँ, हामी दोषी छैनौँ। We are not guilty anymore. We are not guilty anymore in the eyes of God. हामी सबैजना निर्दोष। सबैले भन्नुहोस्, तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँ निर्दोष हुनुहुन्छ, तपाईँ निर्दोष हुनुहुन्छ। We are not guilty of it. We are not guilty about sin if we have give your life to Jesus. Amen. Amen. Let me tell you one thing. This is very interesting. इन्डियामा एकजना पास्टरलाई विश्वासीले खाना बोलाएछ। यहाँ प्लास्टिकको कुर्सी छैन है, होइन? छ, तल छ प्लास्टिकको कुर्सी। एकजनाले कसरी मलाई प्लास्टिक कुर्सी ल्याउनु भयो भने बिचमा बस्छु, ल्याउनु त। त्योभन्दा अगाडि मैले भन्नुभन्दा अगाडि पास्टरै जानुभयो। बिचरा पास्टर बाबु, बस्नु बस्नु पास्टर, तपाईँ यहाँ मन्दिरमा तपाईँ के छैन, तपाईँले आएको तपाईँको चाहिँ बिचरा होइन पास्टर बाबु, यो प्रभुको बाउको होइन क्या, बाउको। Hallelujah. It's a father heart. I want a chair in the front, and I said, you have it on. तपाईँसँग मण्डलीमा छन् होला नि छोराछोरीहरू जो बढेका, तिनीहरूले एउटा कुर्सी ल्याउँछ होला नि। हालेलुया। एउटा पास्टरलाई इन्डियामा बिहारमा एउटा पास्टरलाई चाहिँ खाना खान बोलाउनु भएछ एउटा पास्टर, के भन्छ, एउटा विश्वासीले। अनि त्यो विश्वासीको चाहिँ त्यो कुर्सी, प्लास्टिकको कुर्सी बनाउने फ्याक्ट्री रहेछ। के रहेछ? प्लास्टिकको कुर्सी बनाउने फ्याक्ट्री रहेछ। तपाईँ नेपालबाट आउनुभएको कतिलाई थाहा छ? नेपालमा खाने बित्तिकै हामी सबै कुरा चाहिँ प्लास्टिकमा पोको पारेर कहाँ फाल्छौँ? कहाँ फाल्छौँ हामी पोको पारेर? ट्रेस क्यानमा हो, ट्रेस क्यानमा हो भाइ, ट्रेस क्यानमा हो नि, हो, ट्रेस क्यानमा हो। हामी फाल्ने कहाँ फाल्छौँ हामी? कहाँ फाल्छौँ हामी? बाहिर फालिदिन्छौँ हामी। अनि त्यसपछि बिहानै बिहानै thank you भाइ, सिधा पारेर हालिदिनु भयो। बिहानै त्यो प्लास्टिक उठाउने आउँछ, प्लास्टिक उठाउने आउँछ, सबै प्लास्टिक उठाउँदै। तपाईँलाई थाहा छ? देख्नुभएको छ? को देख्नुभएको छ प्लास्टिक उठाउनेहरू, कुरा उठाउनेहरू को देख्नुहुन्छ?
3-4 जना 5-6, 7, 8 जना, अरूले देख्नु भएको छैन। देख्नु भएको छैन? अरे उठाउनु नि त नि, को को देख्नु भएको छ? प्लास्टिक उठाउने वालाहरूलाई कुँडाहरूलाई देख्नु भएको को? अमेरिकामा जन्मिनेहरू चाहिँ सानसानै छन्। सुन्नुहोस्, we have seen those person. He was picking the plastic every morning. He will pick plastic. Pick plastic. Plastic. सब प्लास्टिकको सब कुरा बटुलेर लिएर जान्छ। अनि त्यसपछि त्यो प्लास्टिक त्यसले बेच्छ। अनि त्यो प्लास्टिक चाहिँ त्यहाँनिर फ्याक्ट्रीमा लिएर जान्छ। जाने चाहिँ सबै प्लास्टिक हो यो, सबै प्लास्टिक रहेछ, एभ्रिथिङ प्लास्टिक। अनि त्यसपछि त्यो सबै प्लास्टिकलाई, and he will put all plastic in one machine, and then machine will grind that plastic. होइन, नानीहरूको सबै त्यो भएकोहरू त कस्तो हुन्छ त्यो प्लास्टिक, र पनि त्यो मान्छेले सबै टिपेर लिएर जान्छ। अनि त्यो विश्वासीले चाहिँ प्लास्टिकलाई खाना खाना गर्नुभयो। The believer in the plastic. So believer has a factory. He used to make up some plastic chairs. अनि के भयो तपाईँलाई थाहा छ? यतातिर पनि प्लास्टिक, उतातिर पनि प्लास्टिक, प्लास्टिकै प्लास्टिक, प्लास्टिकै प्लास्टिक, सब प्लास्टिक। सुन्नुभयो जाने सुन्ने? प्लास्टिकै प्लास्टिक। ओ ए सलमान भैया क्या हो रहा है, इतना बदबू आ रहा है जी। ए सलमान भाई कहाँ गए? अरे पादरी साहब आइए ना, आइए, हमारे घर में आके भी हम यहीं पर बैठते हैं, यहीं पर बैठते हैं। हाँ? बदबू आता है चारों तरफ से। बैठे इस कुर्सी में पादरी साहब। अरे भाई सलमान बहादुर भाई, ये तो कुर्सी तो बहुत बड़ा है, कितने का है भाई? धेरै ज्यादा नहीं पादरी साहब, 300 रुपए पड़ता है। सुन्नुहोस्, गनाउँछ अब? हेलो, प्लास्टिक गनाउँछ? गनाउँछ नानीको? नानीको गनाउँछ? That this smells? गनाउँछ अब? कसै सुन्नु भएको? हेलो, गनाउँछ? गनाउँछ? सुन्नु भयो? बहुमूल्य भयो, कसैको उसमा आउँछ, यहाँ पत्थर पाइन्छ नि, भोलिको पछाडि हो, कसैको प्लेटमा आयो। Now somebody can use this one. You can be utilized if you go into machine. पवित्र आत्माको सामर्थ्यमा, प्रभुको सामर्थ्यमा जब हामी जान्छौँ, बनिन्छौँ, हामी चाहिँ पापी, हामी अधर्मी, हामी लुटाहा, हामी भन्नु के के सबै थोक। र परमेश्वरले चाहिँ हामीलाई टिप्नु भयो। यो जोसिया I want somebody. तपाईँको नाम के भयो? I want you, I want you, I want you. तपाईँको के हो? ल सबैलाई मलाई तपाईँ तेरो आवश्यक छ। होइन, सबैलाई म तपाईँको आवश्यक छ, मलाई तेरो आवश्यक छ, डेभिड आवश्यक छ तेरो, आइज न, I need you in my kingdom. परमेश्वरले सबैलाई टिप्नु भयो। हालेलुया, टिप्नु भयो। God picked everybody, everybody, everybody picked you, you, you. पापी हो पिक, अधर्मी हो पिक, चोर हो पिक, ढडा हो पिक, ढडा हो pick. Hallelujah. Hallelujah. He's enjoying. He's enjoying my message. Hallelujah. Amen. परमेश्वरले हामीलाई चाहिँ उठाउनु भयो। हामी केही न काम गर्छौँ, त्यही भएर हामीलाई उठाउनु भएको हो। हेलो मण्डली, जानी सुन्ने भएर चाहिँ, हामी पढेको भएर चाहिँ परमेश्वरले चुन्नु भएको हो? हँ? भन्नुहोस्, चुन्नु भएको? गोरेबाट चुन्नु भएको। यस। तर एउटा कुरो छ, परमेश्वरले चाहिँ त्यो मानिसले चाहिँ सलमानले सबै प्लास्टिकलाई, कुहिएको प्लास्टिकलाई, त्यो गनाउने प्लास्टिकलाई टिपेर लगेर मसिनभित्र हालेर, मसिनभित्र चाहिँ त्यहाँनिर तातो हुन्छ, त्यहाँ आगो हुन्छ, अनि त्यो तातोले, अनि त्यो आगोले अनि त्यो प्लास्टिकलाई गलाउँछ, अनि लेदो हुन्छ, अनि कुनै ठाउँमा गएर चाहिँ छ्या पार्छ।
हालेलुया। कुर्ची पनि निस्किन्छ। अनि त्यो कुर्ची के हुन्छ? विभिन्न ठाउँमा जान्छ। अनि त्यसपछि अन्तिममा सबै कुरा हेर्छ। ल, now it is fixed. Everything check. Okay, put the label now. Put the price. Hello. Good, good, good. Okay. Same way. परमेश्वरले त्यस्तै गर्नुहुन्छ। हालेलुया।